हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा।
हेलो एभ्रिवान,
आज हामी बुढा र बुढी घरमा, मम्मी बुवाहरू पनि दिदीको घर जाने भन्दै हुनुहुन्थ्यो, तर जानु भएन। तपाईँहरूलाई थाहा छ कि छैन, हामी ट्विन्स कपालमा अहिले हाम्रो एउटा कपाल चाहिँ होइन पोखरा जानुभएको छ घुम्नको लागि, मतलब घुम्न अनि सानोतिनो सङ्कल्पको व्यावसायिक कामहरू पनि भएर चाहिँ सङ्कल्पले काव्यालाई र उसको परिवारलाई लिएर पोखरा गएको छ।
पोखरा जाँदा छ।
प्लस हाम्रो चाहिँ अङ्कलको छोराको बिहे भएको भर्खर भर्खर हो नि त, र नयाँ कपाल चाहिँ हनीमुन ट्रिप होला मेबी है। अनि
हनीमुन गएको छ नि, अर्को जोडी चाहिँ साथी गएको डराउँछन्।
डराउँछन् भनेर चाहिँ होइन साथी गइदिनु भएको छ। र अहिले चाहिँ हामी घरमा कायस नभएर सुन्ने सुन्ने जस्तो फिल चाहिँ भइरहेछ, तैपनि केही छैन, अब घुम्न गएको हो कहीँ गएको होइन भनेर चाहिँ हामीले चाहिँ माइन्ड एडजस्ट गरिरहेको छौँ। देख्न सक्नुहुन्छ दिव्याको चाहिँ यो के अरे यो ड्युटी चाहिँ यसरी छोरोलाई चाहिँ कोक्रो आएको छ हाम्रो घरमा चाहिँ। आज हाम्रो दिदीले गिफ्ट दिनुभएको छ हाम्रो दियांश बेबीलाई। ऊ चाहिँ सन्तोकी त एकदमै धेरै सन्तोकी छ, तर पनि उसलाई चाहिँ सुत्न बेलामा बोकाउनुपर्छ राति सुताउन। अनि के भन्ने यसलाई काखे पानी होइन भनौँ न, हल्का काखे पानी लागे जस्तो फिल भएको भएर चाहिँ
खालि उसलाई काखमा राखेर हल्लाइरहनु पर्छ कि, फेरि बसेर हल्लाउँदा पनि नहुने, उसलाई त फेरि उठेर पो हल्लाउनु पर्छ त। आमामामा।
उठेर बोकेर रातभरि डुलाउने ड्युटी बाबाको भएको भएर मैले पनि के फिल गरेँ भन्दाखेरि आफ्नो छोरालाई गर्नु त सकिन्छ, हलाउनु त सकिन्छ, तर पनि कहिलेकाहीँ चाहिँ टुम्मा चाहिँ मध्य निन्द्रामा हुन्छ, त्यही पनि उठेर बोकिराख्नु पर्नुभन्दा ल्याइदिनु पऱ्यो भनेर चाहिँ हामी छोरोलाई झोलुङ्गे ल्याउने कुरा गरिरहेको थियौँ। ठक्क दिदीले पनि गिफ्ट दिने कुरा गर्नुभयो, हामी पनि why not नाइ त भन्ने भन्दैन दिव्याले, तुरुन्तै दिव्याले भन्नु पनि ए हो र
ओ मलाई चाहिन्छ चाहिन्छ दिनु दिनु भनेर अनि भाइलाई लिन पठाइहाल्यो मेरो पालो।
दिनु भनेर चाहिँ
अनि त्यसपछि
लिन पठाइहाल्नु भयो उहाँले। र हामी घरमा छौँ। एकदमै धेरै मेरो बुढीलाई चाहिँ गुनासो छ कि छैन, तिमीलाई कहीँ घुम्न लगेन बुढाले भनेर चाहिँ छ कि छैन केही
केही गुनासो छैन, बिचराहरू घुमोस् होइन, घरमा कति बस्दा बस्दा उ भइरहेको थियो नि त, इरिटेसन भइरहेको थियो बाबुले गरेर।
इरिटेसन बाबुलाई हेर्दा हेर्दा छोरो?
अनि त्यो भएको भएर चाहिँ अनि अब मैले जाऊ नि त घुमेर आऊ, बाबु पनि कस्तो न्याउरो भएको थियो नि त, एकदम बिरामी भएर खालि बिरामी बिरामी भइरहन्छ कि उसलाई चाहिँ 2 दिन मुख उज्यालो भयो भने अँध्यारो भइहाल्छ, फेरि त्यो बिरामी भइहाल्छ कि ऊ चाहिँ। अनि बाबु पनि अलिक फ्रेस हुन्छ, तिमीहरू पनि अलिकति फ्रेस हुन्छ, जाऊ भनेर पठाइदिएको।
उनीहरू चाहिँ घुम्नको लागि काव्या र सङ्कल्प कायन्स पोखरा गएको छ। यदि हजुरहरू सरी पोखरा आसपासमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला है, सम्पर्क गर्नुहोला। हामी सङ्कल्प काव्यको नम्बरहरू दिनेछौँ अनि भेट्नुहोला, भ्लग गर्नुहोला, रमाइलो गर्नुहोला है। हजुरहरू चाहिँ रमाउन सक्नुहुनेछ, भेट्न सक्नुहुनेछ। हामीले चाहिँ कस्तो भने युट्युबमा अपडेट हुन पाएनौँ नि त, अनि उनीहरू पनि छैनन्, घरमा पनि एक्लै भएको भएर चाहिँ हजुरहरूलाई हामी यता छौँ है, हाम्रो यो छ भनेर अपडेट दिनको लागि हाम्रो सङ्कल्प र काव्यले पनि दिइरहनु भएको रहेछ हामी पोखरा छौँ भनेर। कतिजना पोखरामा हुनुहुन्छ भने भेट्नुहोला। र हाम्रो चाहिँ यहाँनिर भनौँ न, म चाहिँ बाबु हेर्दै टाइममा घर आउनुपर्ने, बुढीले छोरो हेर्ने, खाना बनाउने, अनि मम्मी पनि लड्नु भएको छ। हाम्रो मम्मी चाहिँ को लागि चोट पनि अलिकति गहिरै चोट लागेको भएर उहाँलाई पनि अलिकति गाह्रो गाह्रै भइरहेको भएर हामी चाहिँ घरमै छौँ, अनि त्यही भएर चाहिँ हामी आएको छौँ। दिव्या, तिमीलाई एउटा कुरा सोध्न मन लाग्यो होइन, तिमीलाई होइन, अब आमा बन्यौ नि त, मैले क्वेसन गर्न मन लागेको, आमा बन्यौ, हाम्रो एउटा पार्ट हजुरहरूलाई कुनै क्वेसन छ गर्नु छ भने पनि भन्नु होला।
हजुर, के कुरा त्यस्तो?
र दिव्यालाई मैले सोध्न मन लागेको होइन, आमा बनिसकेपछिबाट तिमीलाई हुन्छ नि गुनासो लाग्दो रहेछ कि रहेन रहेछ, कतै घुम्न जान पाए हुन्थ्यो, घरै मात्रै कति बस्नु, बच्चा मात्रै कति हेर्नु भन्ने त भएन नि तिमीलाई?
भएको छैन त्यस्तो, मलाई केही पनि भएको छैन, किनभने बच्चालाई बच्चा फर्स्ट प्रायोरिटी हो नि त। मेरो बेबी अलिकति ठुलो भएपछि त म घुम्न अफकोर्स गइ नै हाल्छु होइन। अब अहिले भनेको गर्मी चाहिँ कस्तो गर्मी छ नि त बाहिर, अन्त चाहिँ गर्मीमा बेबीलाई गाह्रो हुन्छ नि त, त्यो भएको भएर कहीँ जाँदिनँ, मेरो बेबीलाई गाह्रो हुन्छ नि त।
ल ठिक छ, पछि जाउँला। र हामी चाहिँ
अब त आफ्नो लागि भन्दा पनि बच्चाकै लागि सोचिँदो रहेछ कि जे गर्नुपर्ने ओहो बाबुलाई गाह्रो हुन्छ, बाबुलाई दुख्छ, बाबुलाई भोक लाग्यो, बाबुलाई पसिनाले लुगा भिज्यो कि होइन, सुगरे लुगा भिज्यो कि, ओहो पुरा ध्यान केन्द्रित
बुढोको मतलब छैन। पहिले पहिले होइन, पहिले पहिले मैले कुरा काटेको उसको, पहिले पहिले मलाई दिव्याले यति धेरै माया गर्थ्यो, यति धेरै केयर गर्थ्यो होइन, आजभोलि बुढाको त नामै लिँदैन। यसको मतलब मैले बुढीसँग माया घटाएको छैन, बुढीले पनि घटाएको छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने यो समय बुझ्नु पनि पर्छ। तर दिव्याले छोरो छोरा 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 भन्दो रहेछन् क्या, छोरी मान्छेले चाहिँ आफ्टर बेबी भएपछि चाहिँ भनौँ न, अनि कता कता बुढीले मलाई माया घटाएको हो कि जस्तो फिल हुन्छ। घटाएको त छैन नि,
छैन घट्यो।
नघटाऊ है। म छोरालाई नै उत्तिकै माया, बुढोलाई नै उत्तिकै माया, बुढीलाई नै उत्तिकै माया गर्नुपर्छ है। त्यो कुरामा चाहिँ कहिले पनि कमी नहोस्। अब हामी चाहिँ खानासाना बनाउनुपर्छ। आज मैले बुढीको लागि, मेरो बुढीले स्पेसल बनाउने भनेको माछा हो है, माछा लिएर आएको छु, बुढाबुढी मिलेर बनाऊ। अनि निन्द्रा लाग्यो क्या तिमीलाई?
हजुर निन्द्रा थकै लगाएर खुट्टा यस्तो दुखाएको छ कि घर यति भट्टको थियो कि कतिजनाले कमेन्ट पनि गरिरहनु भएको थियो होइन, कति पोहोर हुन्छ हौ यो दिव्या काव्यको काम के छ हौ, यो दिदी बहिनीको खालि त्यही बच्चालाई सानो सानो सुङसुङ गर्ने के काम छ भनेर कमेन्ट पनि गरिरहनु भएको रहेछ।
ओके।
भाइको भ्लगमा पनि मैले देखाएको थिएँ कि। अनि बच्चा अहिले काइन्ड नहुँदा हेर्नु त घर कति सफा छ है। अब ऊ भएपछि त्यही त हो नि, सामान सर्कस्ट पार्दा पार्दै गर्ने कि।
जे पनि टिप्ने फ्यालिदिने गडाङ गुडुङ गर्ने जति मिलाए पनि हुन्न क्या।
अनि किचनमा पनि त्यो डब्बाहरूमा उता उसको बानी चाहिँ एउटा हेबिट चाहिँ एकदम नराम्रो छ कि है, सामान जे पनि फालिदिने कि, फाल्ने तोडफोड गर्ने, अनि पुरै त्यो लुगाहरू राखेको छ भने ए दराजको लुगा घर राखेको लुगा सब झिकेर फालिदिने कि, उसको चाहिँ त्यही बानी नराम्रो कि।
रिस कडा छ क्या, एकदमै धेरै उसको रिस कडा छ, त्यही भएर पनि हाम्रो घर फोहोर भएको हो।
अन्त किचनमा पनि गयो भने भाँडाहरू सबै राइछेर पारिदिने, बाहिर निकालेर फालिदिने, त्यो अनि हुन्छ नि गेडागुडीहरू राइछेर गरिदिने, त्यस्तै कहिले मसला घोप्टाइदिरहेको हुन्छ होइन, बिर्को लगाएको हुन्छ त्यो पनि डाङ डाङ र डुन्डु गरेर फुकाएर सोचे। म त कहिलेकाहीँ त हैरानै हुन्छु हौ त्यो देखेर नि के भद्रगोल किचनमा यति भद्र, अनि पानीको जारको त्यो खाली त्यो ढक्कन खोलेर जहिले किचन पुरै चिसो हुन्छ हाम्रो होइन, खालि सुक्नै पाउँदैन, बल्ल अलिकति उभार भएको छ आज चाहिँ।
ल अब त्यही नै हो, जाउँ माछा मिलेर बनाऊ। बाबुलाई म एकछिन मम्मीलाई हेर्न भन्छु, अनि त्यसपछि चाहिँ हामी खानासाना खाएर भेटौँला है। हामी चाहिँ खाना खाएर आयौँ। छोरो चाहिँ यहाँ मस्तले खेलिरहनु भएको छ यसरी। बुढीले चाहिँ आज यति मिठो माछा बनायो, पसिनै पसिना भयो, के हो यस्तो गर्मी हो, माछा खाएर पसिनै पसिना भयो।
कस्तो गर्मी हुनुभयो।
माछा गर्मी कुराहरू नि त होइन। जस पोखरामा जाने हाम्रो ट्विन्स कपालको एनदर फ्यामिलीले पनि मस्त राम्रोसँग मिठो खानेकुरा खाऊ, मजाले घुमाऊ, हाम्रो टेन्सन बिल्कुल बिल्कुल न बिल्कुल बिल्कुल मत मत नगर।
बिल्कुल मत लेना। तर हामी चारैजना ट्विन्स कपालै जाने भनेको थियौँ म, तर अब
यहाँनिर एउटा हुनुहुन्छ नि त बाटो छिर्ने मान्छे, उहाँ हुनुहुन्छ होइन, उहाँले
होइन, तर एकखेर लिएर हिँड्नु राम्रो नि, सजिलो थाहा, झन् ठुलो भएपछि झन् गर्गन गर्छ नि, त्यस्तै के खुवाउने
किन 6 महिना नपुन्जेलसम्म बाटोमा लिएर हिँड्नु अरे क्या, त्यही भएर चाहिँ हो।
के खुवाउने कसो खुवाउने भन्ने जस्तो हुन्छ है।
अब छोरो चाहिँ सुत्ने टाइम भयो, उहाँ चाहिँ अलिकति गर गरेर झगडा गर्न थाल्नुभयो। सुताउनुतिर लाग्नुहोस् हजुर, सुताउनुतिर लाग्नुहुन्छ
अब बेबीलाई चाहिँ सुताउतिर लाग्यो, शरीरै घटिसक्यो म देख्नुभयो, कस्तो दुब्ली देखा।
है होइन, ठिक छ, तिमी बाबु सुताउँदै गर, म चाहिँ भाँडा माझ्नु छ, बुढीलाई यति हेल्प त गर्नु परिहाल्यो। अब म पनि अब यस्तो बेलामा
ल मेरो डार्लिङ भाँडा मोलिदियो, भाँडा मोलेर आवाज
ए डार्लिङ फकाइ फकाइ पो छ त पुरै तिमीले।
भाँडा मोल्यो, अनि त्यो ग्यास पनि सलक्क पुछ्दिनु है ल, अनि डाइनिङ टेबल पुछ्दिनु, जुठो राख्नु हुँदैन नि त होइन गाइस, जुठो राख्यो भने त्यो लक्ष्मी आएको पनि फेरि घरबाट बाहिर निस्किन्छ अरे कि।
अनि अरू के गर्नु छ? यति त गरिहाल्छु नि म मेरो
अनि जुठो त्यो त्यति गर्दैन, अनि एउटा घर सानोको बढाइदिनु किचन, बढाल्नुपर्छ, बढालेर एक छेउमा राख्ने कि, बाहिर चाहिँ राख्नु भएन फोहोर, त्यो साइडमा राखिदिनु फोहोर।
राति राति बढाउनु हुँदैन। ओके, म बाबु सुता सफा गर्न जान्छु।
प्रेसर कुकर भिजाएर नराख्नु, प्रेसर कुकर मोल्नु नि है ल।
हजुर हजुर, यति मायाले फकाएपछि को जाने नि त होइन। ल ओके, म जान्छु, तिमी चाहिँ बाबु सुताउ है त।
ओके
मैले चाहिँ भाँडासाँडाहरू हल्का एउटा कुकर बाँकी छ, नत्र बाँकी सबै चाहिँ भाँडाहरू सफा गरेर गरेँ। हामीले चाहिँ यहाँनिर आज भनौँ न देख्न सक्नुहुन्छ है, माछाको यसरी स्पेसल माछा बनाएर खायौँ, घर सफा गऱ्यौँ। त्यसपछि चाहिँ मोलेर सफा राखियो।
भाँडा मोल्नु भयो
किन आएको त तिमी फेरि लास्टमा सकेपछि?
पऱ्यो नि,
होइन, एउटा कुकर चाहिँ तिमीले बाँकी नराख्नै भन्थ्यौ, एउटा कुकर बाँकी रह्यो क्या, त्यो भिजेकै छैन, अनि के गर्नु?
थाहा थियो
होइन, म एकछिनपछि माझ्छु ल, केही छैन।
मलाई नि मोल्नु
तर यस्तो क्या, किचनको काम चाहिँ देख्दाखेरि कति सजिलो लाग्ने रहेछ होइन, आफैले बनाउँदाखेरि चाहिँ कस्तो धेरै हुन्छ नि, गाह्रो हुँदो रहेछ, हुन्छ होइन।
थाहा भयो।
गर्नु त गरु बेला पनि गरेकै हो, कामहरू नगरेको होइन।
घरको काम देखिँदैन क्या, तर यति ओहो कता के कता के गर्दा गर्दै दिन रात बिताइहाल्छ।
तर कायन्स नभएर चाहिँ सुनसान भएको छ होइन, चकचक अलिक कम भएको थियो नि त। भाँडासाँडा मोले यहाँनिर माछाको त छोप्ने त्यहीँ राख्ने कि फ्रिजमा राख्ने थियो त्यसलाई? एक पिस माछा उब्रेछ, के खान्छौ?
त्यो आमालाई पुग्यो।
आमालाई, हाम्रो मम्मीलाई चाहिँ एक पिस मात्रै भयो भने पनि खाना रुच्छ होइन। उहाँ चाहिँ मजाले मतलब पहिले धेरै दुःख गर्नुभयो, खानेकुराहरू मिठो खानेकुराहरू खान पाउनु भएन नि त, त्यही भएर पनि अचेल बाल बुढेसकालमा सकेसम्म मिठो खुवाउँ भन्ने हाम्रो पनि धारणा चाहना हुँदो रहेछ। त्यही भएर चाहिँ पानी खान आएको।
ल पानी खाएर जानुहोस्, मैले भाँडा हेर।
पानी खाने यो सब बहाना हो, काम गरिरहेको छैन हेर्ने चाहना हो।
बुढोको अनुहार हेर्ने चाहना हो भन न। तिमी उसलाई त भन्ने मात्रै हो होइन, तर उसले चाहिँ बुढो कोहीसँग बोल्दैछ कि केही छ कि भनेर चेक गर्न आयो, थाहा छैन मलाई।
त्यस्तो के होइन भाइ, म त अब यसो होइन, बुढो बिचरा एक्लै हुनुहुन्छ नि त, काम गरिरहनु भएको छ, अब हेल्प गर्छु भनेर आयो, काम सिधेछ, म गएको अवस्था छ।
ल ओके जाऊ, मैले चाहिँ भाँडाहरू सबै सफा गरेँ, एउटा कुकर प्रेसर कुकर माझ्नु छ, रात पनि धेरै परिसक्यो। हामी चाहिँ अब भनौँ न अब अलिक अलिक टाइममा घर आउनुपर्ने हुन्छ। म चाहिँ अफिसमा कामहरूमा बाहिर हिँडे पनि अहिले चाहिँ अब दिव्या एक्लै छ, बाबु हेर्नु परिहाल्यो, मम्मी पनि लड्नु भएको छ भनेर टाइममा घर आइरहेको छु। त्यही नै हो।
सानो निन्द्रा लाग्यो, सानो छोरो बच्चा निन्द्रा लाग्यो सानो, बेबीलाई चाहिँ निन्द्रा लागे जस्तो छ।
तर एकदमै धेरै रमा छ नि आज, एकदमै धेरै रमा छ नि।
हजुर दिनभरि सुत्या जस्तो देखाउ।
दादा पोखरा गइहाल्नुभयो, पोखरा घुम्नलाई।
दुई दिन आनन्द हुन्छ बेबी, तिम्रो काम न्यानो हुन्छ। त्यसो त दादाले तिमीलाई शान्तिले सुत्न दिएको
कसले?
कायुले।
काहीले त पुगिहाल्छ बाबु, तर छोरोलाई त्यस्तो धेरै त्यो कुट्ने के गर्ने चाहिँ गर्दैन है।
बिचरा माया गर्छ, खालि चुम्मा गरेर,
माया एकदमै धेरै माया चाहिँ गर्छ, माया गर्ने है छोरोलाई चाहिँ।
चुम्मा गरेर जान्छ खालि।
निन्द्रा लागिसकेको छ यहाँनिर। आज एकदमै धेरै उहाँलाई चाहिँ अनौठो लागिरहेछ, कहाँ गए जस्तो कहाँ गए जस्तो फिल भइरहेछ होइन। त्यही नै हो अब।
दादाहरू त यो झोलुङ्गो माथि चढ्ने, झोलुङ्गालाई हल्लाउने, यो झुन्झुना के राख्न दिएको हो दादाले। 2 दिन हो बेबी तिमी शान्तिले सुत्यौँ भनेको। अब त्यसो त दादाले हल्ला गरेर चिच्याएर घरै उचालेर पछाडि गर्छन्।
कहिलेदेखि गायक बन्यौ?
या
रातको 12 बजी चाहिँ छोरोसँग यसरी मेरो बुढी चाहिँ होइन टक्कसितले कायन्सको
आमा भइसकेपछि के गर्नु, न राति न दिन न बिहान, के गर्नु यस्तो छ।
केही भन्न पाइएको छैन। छोरोले चाहिँ आजबाट भनौँ न कोक्रो पाएर होइन काव्य र संकल्प चाहिँ पोखरा गएको मौकामा खुसियालीमा चाहिँ उसले कोक्रो उपहार पाएको छ। यो चाहिँ अनि तर हामीले होइन धेरै आनन्द भएको छ आज दिनभरि चाहिँ बाबु सुत्या सुतै।
यो चाहिँ हाम्रो दिदीको गिफ्ट हो होइन, रिता दिदीको गिफ्ट हो। Thank you so much दिदी।
धन्यवाद कोक्रो दिनुभएकोमा। छोरो छोरो दियान्स यसरी देख्न सक्नुहुन्छ, उहाँ चाहिँ एकदमै रमाएर दिनभरि पनि मस्त सुत्नुभयो। उहाँको एउटा बानी चाहिँ के छ भने उहाँलाई चाहिँ सुताउने बेलामा अनि डुल्ने बेलामा चाहिँ एकदमै धेरै के हुन्छ भन्दाखेरि चाहिँ गाह्रो पर्छ। त्यही भएर पनि हामीले कोक्रो चाहिँदो नै रहेछ भनेर लिएर आएको छौँ। दिव्याको चाहिँ आमा भएपछि छोरोलाई यसरी सुताउँदै हुनुहुन्छ। कायन्सहरूलाई चाहिँ एकदमै धेरै मिस गरिरहेको छौँ। कायन्स नहुँदाखेरि घर कस्तो हुँदो रहेछ,
सफा हुँदो रहेछ
सफा चकचक होइन, कस्तो सुनसान हुन्छ नि, को छैन को छैन जस्तो हुँदो रहेछ क्या। छोरोले चाहिँ एकदमै धेरै यताउता चकचक गरेर घरमा चाहिँ हुन्छ नि बात कराएर चिच्याएर घरको माहौल अर्को हुन्थ्यो।
ए कराएर चिच्याएर हो।
हामी त सबैजना सुन्ने सुन्ने भइरहेको क्या दिनभरि त, को छैन को मिसिङ मिसिङ जस्तो फिल भइरहेको थियो। तर मिसिङ पुरा गर्नको लागि हाम्रो यहाँनिर एउटा टिसिङ हुनुहुन्छ, टिसिङ टिस्कुले छोरो हुनुहुन्छ।
डान्स हुनुहुन्छ।
र यहाँनिर चाहिँ दिव्या, अनि तिमी चाहिँ कहिले घुम्न जाने?
खै अब म मेरो बेबीको अब पास्ने भइसकेपछि, अब अहिले पास्नु हुँदा अगाडि धेरै लामो बाटोहरू नजाउँ भनेर नि, पास्ने भइसकेपछि त हामी पनि चल्दिने होइन छोरो।
काव्य र संकल्प चाहिँ भनौँ न एक्कासी घुम्नको लागि हुन पनि बाबु हेरेर घरमा बसेर धेरै समय भएको थियो नि त बाहिर नगएको आउटिङमा। अनि हामी आफैले जाऊ जाऊ यस्तो मौकामा, त्यही पनि वसन्त के भन्छ यो ऋतु कि के हो यो वैशाख जेठ त हो नि होइन, यस्तो मौसममा रमाइलो हुन्छ राम्रो हुन्छ भनेर जाऊ भनेर हामीले पठाएको थियौँ। होप राम्रोसँग तिमीहरू यहाँको टेन्सन नगरिकन मस्तले घुमौँ भनेर एउटा केही सन्देश देऊ त दिदीलाई सन्देश देऊ त एउटा।
यहाँको टेन्सन केही लिनु पर्दैन, 4-5 दिन मजाले घुमाओ बसाओ खाओ मोटाओ जिङ्ग्रिङ्ग आओ
तिमीलाई म चाहिँ घुम्न जान पाइनँ भनेर कुनै गुनासो त छैन नि?
छैन के गुनासो हुनु र।
ड्युटी छँदैछ नि यस्तै छोरो।
टाइम पासको लागि मेरो छोरो छँदैछ, यसोलाई हेर्दै दिन रात बित्छ, के गर्नु।
छोरो चाहिँ यसरी खेल्नुहुन्छ, उहाँ चाहिँ मस्त रमाइरहनु भएको छ आज दिन नै उहाँको एकदमै धेरै।
माया
उहाँ चाहिँ कहाँ चढेको जस्तो हेर्न सक्नुहुन्छ गफ गर्दै यसरी छोरा चाहिँ मस्त कोक्रोमा, नयाँ कोक्रोमा ठुलो मम्मीको गिफ्टमा रमाइरहनु भएको छ उहाँ चाहिँ। ए कायु, ए कायु भन्नु मन लाग्छ मलाई चाहिँ
मन खाएर काई हुन्छ कि बिर्सेर कि।
है दिव्या।
अनि उसलाई त सर्टकटमा दियो भन्दा पनि कस्तो केटीलाई बोलाएको जस्तो हुन्छ नि त, उसको त सर्टकट खासै दियो भन्दा अलिक सुहाउँदैन नि त, ड्यान्स भनेर भन्नुपर्छ। अनि त्यसरी त्यो भएर काई भन्छ म पनि बिर्सेर खालि।
के गरे हो, सु गरे हो कि भनेको।
ए।
छोरो?
के पारा बोकेको त छोरालाई? सुताइदिउ तल खाटमा।
के बाबा? होइन, सु गरे हो कि सानले भनेर हेरेको।
हो र?
सानो छोरो? चुचु गर्यो कि क्या हो?
दियांश, दियो। ए छोरो, छोरो, के छ खबर? के छ खबर? के छ खबर? भनिदिनुहोस् त, भनिदिनुहोस् त। आज एकदम ह्याप्पी मोडमा है, ह्याप्पी मोडमा छोरो। छोरो आज यहाँनिर उहाँको नुनु गर्ने नयाँ यो कोक्रो आएको भएर एकदमै धेरै ह्याप्पी हुनुहुन्छ उहाँ चाहिँ। छोरो, दियांश, दियो, दियो, दियो बेबी, दियो बेबी, स्माइल बेबी, स्माइल बेबी। मेरो बेबी कति हेल्दी हो, कति हेल्दी हो। पुक्लुक्क गाला निस्किया छ छोरोको। कायन्सको यस्तै छ र पहिले? म त बिर्सेँ हौ। तिमीले हिजो एउटा तिमीले एउटा भिडियो हिजो भिडियो अपलोड गरेर चाहिँ म कायन्स कि दियांश म पनि कन्फ्युज भइरहेको क्या।
4-5 महिनाबाट थियो।
काव्यले पनि आफ्नै बेबी पनि हो कि दियांश हो कि कायन्स हो, मै कन्फ्युज भयो भनेर पोखराबाट नै कमेन्ट गरिरहेको छ। हेर न कायन्सले। तिमीले हालेर नि त कायन्सको हो कि दियांशको हो भिडियो? कायन्स के हो नि होइन? यस्तो उठ्ने।
दियांश हो नि मिनी?
हो त? हो त? हो त छोरो? होइन होला। मेरो छोरो त त्यस्तो झर्किने बेला भएन होला। दादाको मिस भएको छैन छोरोलाई। दादा खोइ?
दादा पोखरा। म यहाँ शान्तिले बस्न दिनु भन्दै नि।
तिमी बिना मुस्किल छ कसै कसैलाई पोखरामा। ए छोरो, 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 हाँस्देऊ त एकचोटि, एकचोटि हाँस्देऊ त, एकचोटि हाँस्देऊ त, हाँस्देऊ त छोरो, हाँस्देऊ छोरो, हाँस्देऊ। त्यसरी खेल्नु पनि पर्छ। 24 घन्टा, 12 घन्टा यो कुकुरमा मात्रै बस्नु हुँदैन है छोरो, यता पनि खेल्नुपर्छ। हस्, हस्, पछि आएर दादाले बिगारिदिन बेर लाउँदैन कोक्रो कि कसो आमा?
दादा फुटाउने, भत्काउने। धन्न दादा गइसकेपछि आएर।
होइन छोरो? ल, म चाहिँ अब मेरो एकछिन काम छ, मैले ल्यापटप पनि बेडमै ल्याएर राखिरहेको छु, एकछिन कामहरू गर्नु छ। त्यसपछि चाहिँ बाबुसँग छोरोसँग एकछिन नखेलिँदा हुन्न मलाई, होइन? होइन छोरो? होइन?
हो, हो, भन्दै।
पुकुले छोरो, पुकुले छोरो, दादा खोइ? खोइ दादा? दादा खोइ? ए गफाडी छोरो, गफाडी छोरो, ए गफाडी छोरो। छोरोलाई त जहाँ पुगे पनि म त छोरो सम्झेर घर आइहाल्छु। यो छोरो कस्तो खालको छोरो हौ? दादा खोइ? खोइ दादा? दादा खोइ? भन्नुहोस् त। निन्द्रा लागे जस्तो छ छोरोलाई। हाम्रो छोरो चाहिँ बाबासँग गफ गर्नुपर्छ, आमासँग गफ गर्नुपर्छ, चकचक धेरै छ। टाउको उठाउने, टाउको पनि उठाउनुहुन्छ उहाँले घरिघरि। पल्टेर कहाँ पुग्नुहुन्छ सरेर, होइन? थर्काएको? थर्काएको हो?
मलाई सुत्न दिनु ड्याडी भन्यो नि छोरो। उसलाई चाहिँ उसको चाहिँ मलाई डिस्टर्ब भइसक्यो, उसलाई चाहिँ होइन, सुत्ने टाइम भइसक्यो नि त उसको। त्यो भएको भएर चाहिँ ऊ चाहिँ झर्को मानिरहेको छ। अब म बेबीलाई सुताउँछु। छोरो।
सबै कुरा गरे पनि, सबै कुरा गरे पनि
बाबा? ढिला भयो है तिमीलाई सुत्नुलाई?
ढिला भयो हो? छैन मलाई भन्नु, छैन मलाई, छैन मलाई भन्नु, छैन मलाई, छैन मलाई, छैन मलाई भन्नु। डिस्टर्ब नगर्नुहोस् भन, डिस्टर्ब नगर्नुहोस् भन। कसो हेरेको? बाबा यता हुनुहुन्छ। नु, नु, म चाहिँ छोरासँग यस्तरी सुत्न मन लाग्छ क्या जहिले पनि। के गर्नु तर आमाले चान्स पाउँछ यस्तो कुरा। बाबाको
अनि आमाको बुबु हजुरले खुवाउनु नि त अनि। होइन छोरो?
मिल्छ त्यसै गर्न। म सुतौँ छोरो यसरी, होस्। गुड नाइट गर्छौँ छोरो, गुड नाइट। तर छुट्टै आमा आनन्द फिल हुन्छ क्या बाबुहरूलाई यसरी सुत्नुलाई। स्मेल पनि, छोराको स्मेल पनि कस्तो मिठो लाग्छ हौ। पर्फ्युमको स्मेल के मिठो हुन्छ र? त्यति मिठो छोरोको स्मेल है छोरो, है, है छोरो। गुड नाइट छोरो, गुड नाइट। ओके गाइस, हामी हजुरहरूलाई अब
नेक्स्ट भ्लगमा भेट्नेछौँ।
भेट्नेछौँ।
Bye bye everyone.